नमस्कार, म Robert Chhetri, Indian Gorkha Janshakti Front IGJF को CWC member. तपाईहरुको यो अगाडि आउनुको मुख्य कारण तपाईहरुलाई विदित भएकै कुरो हो। हिजो अस्ति मात्र हामीले तीनधारिया टी गार्डनमा गएर एउटा विरोध प्रदर्शन गरेको थियौँ। कारण त्यहाँ हाम्रो विकास तामाङज्यूको जमिनमा हस्तक्षेप गरेर त्यहाँका म्यानेजर नितेश विश्वासज्यूले कुनै परामर्श बिना उहाँहरूको नलेजमा नभइकन, उहाँहरूलाई कुनै ज्ञातै छैन कि उहाँहरूले कमाउँदै गरेको कुच्चोलाई जरैदेखि निमट्यान्नै निकालेर हर्दी रोप्नु भएको विषय उहाँलाई थाहा भएपछि उहाँ छक्क पर्नुभयो अनि एकदमै अत्तालिनु भयो। त्यहाँ हाम्रो आइजिजिएफको भातृ सङ्गठन हाम्रो हिलतराई डुवर्स चियाबारी श्रमिक सङ्घको युनिट छ। त्यो युनिटले हाम्रो मानिसहरूलाई हाम्रो आइजिजिएफको भातृ सङ्गठनको टी गार्डनको हाम्रो अध्यक्ष श्रीमान हाम्रो डीके गुरुङज्यूको नजरमा आइसकेपछि, उहाँको कानमा आइसकेपछि उहाँ हामीसँग परामर्श लिएर हामी त्यहाँ फिल्ड भिजिट गएका थियौँ। अनि फिल्ड भिजिट जाँदा हामीलाई एकदमै दुःख लाग्यो। हामी त त्यसरी सतावटमा बाँचिरहेको छौँ, तर त्यो स्थिति देख्दा हामीलाई एकदमै दुःख लाग्यो। कारण उसले उमार्दै गरेको, उसले कमाउँदै गरेको दुई पैसा भइरहेको बगानबाट एउटा कुच्चोको बारी थियो, त्यो बारीलाई उक्काएर उहाँले हर्दी रोप्नु भएछ। अनि हामीले त्यसको विरोध प्रदर्शन गरेको थियौँ। श्रीमान नितेश विश्वासज्यूसँग हामीले धेरै चर्चा परिचर्चा गऱ्यौँ। अनि हामीलाई दुःख चाहिँ के लाग्यो भने सरकारले यो 5 डेसिमल जमिन 30% को नोटिफिकेसन निकालिरहेको बेलामा एकदमै हाम्रो मान्छेलाई दुःख भएर हामी हताश भइरहेको बेलामा यता जाँदा उता जाँदा विरोध प्रदर्शन गरिरहेको समयमा यो नितेश विश्वासज्यूले चाहिँ बलिरहेको आगोमा तेल हाल्ने काम गरेको जस्तो भान भयो हामीलाई। अनि हामीले भन्यौँ पनि, तपाईँ एजेन्टको काम नगर्नुहोस्, तपाईँले बलिरहेको आगोमा घिउ हाल्ने काम गर्नुहुँदैछ, तेल हाल्ने काम गर्नुहुँदैछ, यो त भोलि ठुलो उग्र रूप लिएर जान्छ। त्यसले गर्दा हामीले विकास तामाङज्यूमा उसको पुस्तेनी जमिन हो यो भनेर एउटा बोर्ड लगाएका थियौँ दुईटा। अब हामीले त्यो काम गर्नै पर्छ, जहाँ जहाँ हामीलाई सतावट हुन्छ हाम्रो पुस्तेनी मानिसहरूको नाममा बोर्ड लगाउनै पर्छ भन्ने हामीलाई भान भयो। अनि हामी त्यो मान्छेलाई जनाउँदैछौँ पनि, हाम्रो मानिसहरूलाई हामीले लगाएको थियौँ। अहिले विकासज्यूलाई प्रताडना हुँदैछ भनेर हामीले सुन्यौँ, उहाँलाई थ्रेटनिङहरू हुँदैछ भनेर सुन्यौँ। अनि हामीले उहाँलाई आश्वासन दिएको छ, तपाईँ अत्तालिनु हुँदैन, नसुताउनुहोस् भनेर। हामीलाई थाहा छैन हामीले लिगल गऱ्यौँ इलिगल गऱ्यौँ, त्यो आफ्नो आफ्नो पक्षमा पछि हुँदै जान्छ होला। तर हामी यति अवहेलित, यति हेलामा बसिसकेका छौँ। हाम्रो लिडरहरूले गोर्खाल्यान्डको आन्दोलन गर्छ, घरि के को आन्दोलन गर्छ, के गर्छ, तर हाम्रो आफ्नो जमिन, हाम्रो जुडिडिक्सन घट्दै घट्दै आइसक्यो, हाम्रो आफ्नो भएको जमिन खोसिसक्यो, अरू मान्छेहरू यहाँ बस्नु सक्यो। हामीले त्यो सिटोङहरूतिर देख्यौँ, यति दुःखदायी स्थितिहरू भइसकेको छ हाम्रो दार्जिलिङमा। त्यो हुँदा चाहिँ हामीले विकास तामाङको जमिनमा भएको देख्दा चाहिँ हामीले सहनु सकेनौँ र त्यहाँ हामीले बोर्ड लगायौँ। त्यो हामी सबै कामहरू हामीले अहिले पनि गर्दैछौँ अनि उहाँलाई सतावट हुँदैछ, हामी उहाँको पछाडि उभिएका छौँ। तर त्योभन्दा भन्दा पनि आइजिजिएफले अहिले हाम्रो हिलतराई डुवर्स हाम्रो चियाबारी श्रमिक सङ्घ छ, त्यो सङ्घले चाहिँ तपाईँको अहिले सबै जग्गामा मेमोरेन्डमहरू दिँदैछ एसडिओको थ्रु डिएमलाई। त्यसले गर्दा मिरिकमा भयो, कालिम्पोङमा, खरसाङमा सबै जग्गा हुँदैछ। अनि आज दार्जिलिङमा म स्वयं एसडिओकोमा गएर यो चिठी डिएमलाई फरवर्ड गरेको छु। अनि तपाईँहरूलाई यो मिडियाद्वारा यो जानकारी दिन चाहन्छु। यो चिठीको कपी यहाँ छ। Thank you so much.